Oh sorry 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 sorry. अहिले चाहिँ ल हिजोको रेकर्ड तोडेँ है मैले भनेको कुरा पुरा गरेँ केटाकेटी हो गाइस गुइस। के लेखेको छ? जसलाई जसलाई पर्छ त्यसको लागि हो भिखारी। ओहो मच्छरको धुप बाल्दिएर। हेलो गाइस गुइस, अब चाहिँ सुरु हुँदैछ है यताबाट। ए thank you. Super view angle भन्ने हुन्छ क्या, त्यो एङ्गलै नभेटेको रहेछ छैन क्या हो मेरो ग्रुपमा भन्ने सोचेको होइन। भरे त गुगल गर्दा त गुगल बाबाले त नि छ नि छ भनिदिएर क्या। अनि फेरि सुपर भ्यूमा राखेको छ है, कस्तो आयो होला योपालिको भिडियो। हामीलाई जानुपर्ने ठ्याक्कै कता हो, ठ्याक्कै कता हो जानुपर्ने? बानेश्वर। डिटेल पैसाहरू सब देखाइदिन्छ आजको चाहिँ है। यो चोकमा भएर नबजाएको आमामा पठाउहरू हेर। ए ल कति लाइन हो त अनि? ए साइको यही लाग्छ नि। ओला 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 के भन्छ यो त इलेक्ट्रिकमा पठाउ गरेको त मैले अहिलेसम्म भेटेको छैन है। यताले पठाउ गरेको हो कि हो त रहेछ नि। को सबिन भनेर होइन, उसले के यस्तो नि लेखेर पढाउनु गर्नु मिल्दो रहेछ। के लेखेको छ? जसलाई जसलाई पर्छ त्यसको लागि हो भिखारीहरू मुजी कलङ्की गएको जम्मा जम्मा 100 रुपियाँमा पनि राइट अलरेडी टेकन मुजीले। आफू चाहिँ 85मा राखेको छ। के ले फोकटलाल किन तेल र बाइकको सत्यानाश पार्छस् मुजीहरू रे। हुन पनि हो अरे, यो इन्डिया त अलि लास्टै सस्तो छ क्या छन चाहिँ। लो रेट राख्न मिल्ने होइन। अनि त्यसपछि फेरि म पनि फेरि त्यो त्यति थाहा नभए पनि ड्याङ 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 लो रेटमै उठाइदिन्छु कि। अब इलेक्ट्रिकहरू होन्डा साइनहरू जस्तो भयो भने चाहिँ मजा आउँछ, माइलेज पनि दिन्छ टाढाको। त्यो लो रेटमा उठाउँदा पनि केही हुँदैन, नत्र भए त समाजसेवा गरे जस्तो मात्रै हुन्छ नि। फेरि बजेन त मास के झन् बिहान बिहान उठेको यस्तो भयो भने त अनि साइको उठेको बेकार हुन्छ नि। पठाउ बज्दै नबज्दिरहेको, त्यही भएर इन्डियाको उठाइदिएको छ है मैले 60 रुपियाँको। के गर्नु, एक ठाउँमा बस्न सकिनँ नि त, गर्न हिँडेपछि त अनि बिहान त खाली हुन्छ, त्यही भएर दौडिहाल्नुपर्छ क्या। 8:30 बजिसकेको छ बस्नु चाहिँ, 9 बजे सुरु हुनु भएको छैन, जाम हुन थाल्छ कि। हजुर हो यहाँबाट?
हजुर माथि। के अनुहारमा?
हजुर।
त्यो मलमले के सिपोस् भनेर क्या, यो डन्डीफोरको लागि।
ए क्रिकेटरहरूले पनि लाउँछ नि त, म त्यही हो कि भनेर।
अँ।
Thank you. ल उल्टो पो हिँडिरहेको रहेछ म त नि फेरि। यो म्यापले पनि उल्टो र पाल्टो घुमाउँदो रहेछ क्या फेरि, कस्तो उल्टो देखाइदिरहेको अनि म उल्टो हिँडिदिएको। साइको भएछ नि म्यापहरू त नि, नत्र त म सिधै हिँडिहाल्थेँ नि त। बुडबक 150 आएको थिएन। हस् हस् welcome. चिया नि खाएको छैन बिहानदेखि, दुध चिया एक कप। ल गाइस बौद्धतिर टिप लागेको छ, बौद्धतिरै जान्छु अब। रुमतिर नजाऊ भने पनि के गर्नु, जामसाम परेको छ, पठाउ पनि बजेन के, मेन त कुरा त्यहाँ छ नि त। ल अहिले चाहिँ बजिदिरहेको, कस्तो बज्नुपर्ने बेलामा बज्दैन है। पंछी बनु उड्ता फिरूँ मस्त गगन में। ओ my God, oh my God. म लोकेसनमा जाँदैछु लिनलाई, मान्छे लिनलाई। अब जामसाम हुन्छ कि, त्यही भएर चाहिँ म चाहिँ अब सिधै बौद्ध जान्छु नि। अनि 12-1 बजेतिर निस्किन्छु आज चाहिँ, साँच्चीकै निस्किन्छु आज चाहिँ 12-1 बजेतिर नै है। कस्टमरले कलै उठाएन, इन्डियामा फ्री कल चाहिँ उठायो है, हेलो हेलो मात्रै भन्छ। मेरो मोबाइलमा त्यस्तो होला होइन त, अरूको पनि त्यस्तो हुँदो रहेछ नि त। मेरो मोबाइल त साउन्डै आउँदैन क्या, इयरफोन त्यो इयरबड बाइक म त हिँड्नै सक्दैन, सुन्नै सक्दैन। आउनु त आइसक्यो हामी। हजुर हो बौद्ध। तपाईँ के बारिस्टामा काम गर्नुहुन्छ हो? बारिस्टा हो? अँ ए जी क्याफे रहेछ अनि। आमामामा यस्तो जाम हुन्छ अनि सुरु पो हुन लाग्यो जस्तो छ जाम।
100 रुपियाँ अँ भएन। हजुर, लामा चोक भने कतापट्टि हो?
रावल चोकसम्म जाउँ न है। पानी रावल।
क्रिकेट ग्राउन्डको मुनितिर। बाटो भनिदिनु ल, मैले म्याप बन्द गरेको छ। ल अफलाइन 110। हेलो हजुर, लोकेसनमा होइन? ओहो मच्छरको धुप बाल्दिएर होइन। यो गीत आज मलाई किन दिमागमा मुखमै झुन्डिरहेछ क्या, पन्छी बन्यो उड्ता फिरौँ मस्त गगनमे भन्दै। ल 2 बज्नलाई 4 मिनट बाँकी छ, यताउति गर्दाखेरि 2 बजिहाल्छ होइन। म के देखाउनु लागेँ भन्दाखेरि जानुभन्दा अगाडि ए मसँग के के किताबहरू छ भनेर चाहिँ इकिगाई जमानाको बेस्ट सेलिङ किताबहरू हो है यिनीहरू सबै। त्यहाँ पढ्न चाहिँ त्यति नभए पनि किताबहरू चाहिँ यस्तो कलेक्ट गर्न मन लाग्ने। मान्छेहरूले बाइकहरू कलेक्सन गर्ने के के कलेक्सन गर्छ नि, म चाहिँ किताब कलेक्सन गर्छु। गिटारहरू, यो मेरो फेरि बचपनको गिटारहरू, मसँग अर्को गिटार छँदै थियो होइन, छ उता ऊ। ल ल गाइस, 2:15तिरबाट निस्किरहेको छ है म। पठाउ होइन, इनड्राइभ गरेँ। पठाउ त बज्दै नबज्दिरह है, त्यत्रो बेर अन गरेर राखेँ पठाउ चाहिँ बज्दै नबजिरह। हिजो आज पठाउलाई इनड्राइभले जितिसकेको छ नि। फेरि जोरपाटीको तरकारी बजार है, सबसे महँगो तरकारी पाउने भनेको चाहिँ जोरपाटी पर्छ अरे भन्छ। हामीलाई कहाँ जानुपर्ने ठ्याक्कै? पहेँलो पुल यतै? ए ए बस्दा गर्नु म आइहालेँ त। सर्ट पनि या उडाएर हिँडिरहेको छु हिँड्न चाहिँ फेरि मास्की हिरो नि म पनि कम्ताको छ भन्दा पनि मलाई गर्मी लाग्छ कि सर्टको। रुममा बस्दा क्या गर्मी भइदिरहेको, बरु यहाँ शीतल रहेछ यार। कताबाट जाने? यता यता यताबाट जानु। अब जाँदैछु म कहाँको राइड भन्दाखेरि 60 रुपियाँको राइड लिनु जाँदैछु भने। ए म गफ गर्दै हिँडिरहेको मान्छे रोडतिर पुरा। यही त हो नि, कस्तो नाकै ठोकिने ओह्रालो रहेछ यो पनि झन्। ओह्रालो त डेन्जर ओह्रालो रहेछ यार। ओए कसम यार, यो त अति ओह्रालो रहेछ रे त। यो बाटो त कहिले आएको थिएन म यार। साइकै लाग्दिएर यार। पछाडि पाङ्रा ग्रिप पनि छैन, फेरि स्ल्याक स्ल्याक चिप्लिदिरहने। दामी ओह्रालो रहेछ यार यो त। ओए बाँसले ओए साइको यार। ए सञ्चिताबाट हो यही हो?
हजुर। हो।
ए ल बस्नुहोस्। ठाडै उकालो रहेछ के, ठाडै उकालो रहेछ के।
हजुर। ठाडो छ उकालो त।
उड्छ त पछाडि हल्का गऱ्यो भने त।
यही बाटो आउनु भयो हो?
अँ यही बाटो आएको नि।
यतै देखाइरहेको थियो।
जहाँको त्यही पुग्ने रहेछ त म।
अँ, त्यही बाटो नै हो क्या।
रिक्वेस्ट नै नआइदिरहेको क्या, अनि त्यही भएर नि अनि आइदिएको। कहाँबाट जान्छ यो? 60 रुपियाँ राइड पनि भयो है। आमामा बस पार्क पो जानुपर्ने, लुबु बस पार्क। ओए हजुर हो, ल हजुर हो, बोल्दैन त मान्छे नबोलिदिएर क्या। हजुर होइन? ओए मासले ओए केही भयो त? चल्दैन चल्दैन, ठ्याक गरेर आवाज आइदिरहेको नि। मूलपानी चाहिँ के को लागि हो?
म त्यहीँ बस्छु हौ।
ए अनि अहिले पनि यता पनि?
यता चाहिँ मम बस्नुहुन्छ क्या, मम र बाबाको डिभोर्स भएको क्या।
ए
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ नि?
म जम्बु डाँडा साइडतिर हो, जोरपाट बौद्धतिर।
कता हो? ए ए
ए डिभोर्स भयो भने मम ड्याडसँग चाहिँ भेटिरहनुहुन्छ
अह नै, अब त भेट्नु हुँदैन, आफ्नै छुट्टै दुनियाँ भइसक्यो दुईजना चाहिँ।
अहिले? अनि ममकोमा जानु लाग्नु भयो अनि?
अँ, एक्लै हुनुहुन्छ नि त अहिले चाहिँ, अनि म साथी आएको।
ए ए ए ए
म नि अब केही गरेर हुँदैन नि त, मेरो नि प्रोसेसिङ भइरहेछ
कुन ठाउँमा?
जर्मनीको लागि।
जर्मनी?
हजुर।
ए हस्, thank you. ए कति रुपियाँ? 70 आएको थिएँ, 170 लिनु ल।
राख्नु न, मलाई 10 रुपिस पनि तपाईँ राख्नु न।
होइन राख्नु राख्नु हो। ल बेस्ट अफ लक जर्मनको लागि। अघि उतै माथि बस्नुपर्ने रहेछ, मान्छे रिक्वेस्ट आउने रहेछ नि यार। म फेरि ब्याक टु गइरहेको छु। सब इन्डिया मात्र भएछ र आज त।
इनड्राइभ अफलाइन एक दुईवटा यस्तै यस्तै भएछ है, के गर्ने यस्तै छ सोल्टी। हजुरले हो? हुन्छ बस्नुहोस्। सर्टकट बाटो थाहा छ भने भनिदिनु।
सर्टकट बाटो सर्टकट यहाँ कहाँ छ
हजुर म चाहिँ म्याप हेर्दै हिँड्छु कि। ए 115 भएछ। हस् welcome. इनड्राइभको पनि उठाइदिएको थिएँ है, इनड्राइभको अब फेरि त्यही हो रेट होइन, त्यही भएर इनड्राइभको चाहिँ क्यान्सल गर्दै पठाएको बजिहाल्यो होइन, त्यो माथि पार्सल छ, त्यही भएर सजिलो हुन्छ नि त। सो म चाहिँ त्यही उठाउनु गइरहेको छु है त। के गर्ने, ठोकिदिरहेको स्कुटी सब मतलबै छैन, सबलाई हतार छ। केही भयो त? चल्दैन चल्दैन। ए कल गरिदिरहेको इनड्राइभवालाले फेरि, त्यही भएर के भन्ने भन्ने भइदिएर। हजुर यो हेलो हेलो, अब म जाँदैछु पार्सल बोकेर दौडिरहेछु हामी। फेरि त्यहाँ एउटा मान्छेले बाटोमै पैसा भेटिदिरहेको क्या, मेरो पैसा झरेको जस्तो लाग्थ्यो हो कि पनि क्या, मेरो चेन खुलेर रहेछ। तर मलाई बाल त्यति बेला म नि थिएँ हल्का मालामाल, त्यही भएर मैले दिएन बाल। भागे भागे वरपर गाभरी होला छ बल्लमा घरको ज्याङ बोझ। कस्तो हेर्दै हेर्दै सुलु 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 आइदिरह स्कुटी त साइक। ल साइकलवाला दाइ त अगाडि हिँडेछ मभन्दा त। साइकलको एउटा मात्रै डिसएडभान्टेज के भन्दाखेरि ऐना राखे भए चाहिँ ठिक हुन्थ्यो, ऐना नराखेर पछाडि ट्वाङ्क ट्वाङ्क मुन्टो बटाइरहनु पर्छ क्या। म त यार गोदावरी जाने बाटोमा हिँडिरहेको रहेछ नि पठाएको रिक्वेस्ट उठाएर त हो। 3 किलोमिटर अझै ओए गोदावरी पुगाउँछ क्या अहिले त यार। चाँडै दौडिनुपर्छ नत्र उता फेरि बेलुका भयो भने त रिक्वेस्ट पाएन भने त अनि फेरि साइको हुन्छ नि त। कसम से म त गोदावरी हिँडिरहेछ रे भाग कान्छा भाग। मान्छे नबोकेको फाइदा यही छ क्या, मान्छे भए त डराउँछ है, बिस्तारै बिस्तारै दिन्छ होइन, पार्सलले त केही पनि बोल्दैन नि त। हामी पनि कहाँ कम्ती छ रे, सब बुलेट सुलेट सबलाई उडाइदिन्छ नि हामी त। अँ साथी, यो ट्याटुको कुरा गर्दाखेरि चाहिँ मलाई ट्याटु हटाउनु मन लागिरहेको छ है, तर तपाईँहरूलाई चाहिँ के लाग्छ भनेर भन्नु है त कमेन्ट ड्याम बिलो चाकमा आयो पिलो। ओए न्युट्रलमा पो घुमाइदिइरहेको झन्डै लड्दिरहेको, कालो भएर हो कि क्या हो, 60 मात्रै दौडिरहेको छ। 60 पनि धेरै स्पिड हो हुन त, धेरै स्पिड हो नि यार, थोरै सिबिआरहरू हो त नि। माया दया देखाइदेऊ न यार, कोहीले माथिबाट छप्पर फाड्कै भ्याङ लाएर 1 लाख सब्सक्राइबर डुङ्गा हानिदियो भने पो त। अनि बुलेट सुलेट भएकोहरू सब है एउटा छुट्टै एउटा घरै बनाउने क्या बाइकको लागि, अनि कारको लागि छुट्टै छ फेरि। आमा अनि भोटे कुकुरहरू पाल्ने क्या, अनि भोटेले भोटे कुकुर पालेछ अरे भनेर हल्ला खल्ला होस् क्या, अनि मा घु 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 गर्दाखेरि पनि मजा आउने। अब चाहिँ भएको छैन बा कान्छी बाइक हाम्रो सामने आगे देखो, के डाँडा भन्थ्यो यार, फुलचोकी। फुलचोकीको डाँडा मुनि के हो डाँडामाथि के भन्थ्यो त्यस्तै हते फुलचोकी डाँडा है त्यो पर।
कति भयो?
192। यहाँबाट गोदावरी पुग्न कति टाइम लाग्छ?
5 मिनट एकछिनमै हुन्छ।
ए नजिकै आइसक्यो। टिभीएस भेट भयो, घ्याम्पा जत्रो पेट भयो। ए केही भएर हुन्छ डह्रो छ नि यार, थोरै पुरानो बाइक हो। के गर्ने यार, पार्सल पठाउबाट अनि इन्डियाबाट बौद्धनाथ। मलाई अहिले घर जानु पनि छैन है, छन चाहिँ, तर टाढाको रिक्वेस्ट आइदिरहेको। ओए कन्ताको हो त अनि। वेट त धेरै छैन होला, वेट त धेरै रहन्छ झन् त। यो लोकेसन ठ्याक्कै त्यही पुग्छ नि होइन? ल ल ल, म चाहिँ अब गोदावरीबाट है सलललललाएर ठमेल साइडतिर जाँदैछ है त। ल रिक्वेस्ट आउनु त आयो है, अब मान्छेलाई बोकौँ भने मान्छे पछाडि यहाँ प्लास्टिक माथि बसेमा त क्या यार, ओह्रालोमा त सललल दौडिँदाखेरि बिचबाट लुप्प छिरेर गाडी आयो भने त साइको हुन्छ नि फेरि। ऊ ऊ ऊ भन्दा भन्दै भन्दा भन्दै मास न साइड लाइट बालेको छ है, साइड लाइट त बालेछ, बाल्न त यत्रो रहेछ क्या, त्यस कहाँ साइडको भने साइड लाइट पनि लाइटै छैन जस्तो देखिदिरहेको क्या। 5 बजेछ है, पार्सल चाहिँ रेगुलर लगातार आइदिरहेको, उताबाट यता, यताबाट यता, यताबाट उता। अब यो चिटको पनि पैसा दिनुपर्ने भइसक्यो अरे, कहिले तिर्ने, यता डेडलाइन हुन्छ भनेको हुँदैन, त्यस्तो केही हुँदैन, तर चाँडो तिर्नु भनेर भन्दो रहेछ क्या। अनि कहिले हो ढिलोमा म गाउँ जाने यस्तो यता यता कुरो भनेको, एक हप्तापछि दिँदा हुन्छ त्यस्तो कुरा गरिदिरहेको क्या। अनि एक हप्ता त अब भोलि एक हप्ता ठ्याक्कै हुन्छ है। यतातिर यता पो ल यो पनि भयो है पार्सल। ल त्यो बुढा त कसरी चलाएको यार, टाउकै माथि पारेर पो चलाइदिरहेको, त्यसरी चलाइदिरहेको गाडी त। ल म त ल बुढा त ड्राइभरभित्र के भयो भन्ने ठानेको त बेहोसै भयो कि जस्तो देखिरहेको क्या। काठहरूले अड्याइरहेछ क्या यार, यस्तो डेन्जर पाराले अड्याइरहेछ अरे। घर अब निर्माण गर्नु या के गर्नु है, त्यो जति बेला पनि ढल्न सक्छ यार। खैरेहरूलाई चाहिँ मजा आउँछ होला, क्यामेरा बोकेर हिँडिरहेको छ म सुक्खा पारेर। ओए के हो यो, ओए कहाँ छिरेँ यार म, ओए ल है ल ल है ल ला ला अर्कै बाटो छिरे जस्तो छ नि म त यार। पछाडिबाट जाने हो ल, कसरी फर्किने यार पछाडि अब? आमामामा फर्किनु त फर्किने, के फर्किने हो? आमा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  सेट, अब परैबाट घुमाउनु पऱ्यो यार। ओ सरी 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 सरी, साँगुरोमा राखेर चाहिँ बिचरा यार मैले पो ढालिदिएर सेट। छ्या के हो यो? ओए ल के हो यो? ओए ल फेरि यता नि ठोकिने उता नि ठोकिने मास के। जय बजरङबली, जय बजरङबली। हजुर हो ए जम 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 हुन्छ हस्, thank you. 85 right गरिएछ। ठ्याक्कै कहाँ जानुपर्ने हो?
क्विक स्ट्रिट छ नि त्यहीँतिर।
कुन मन्दिर हो त्यो?
यो त उसको दबासको जस्तो हो नि।
दरबार आइसको?
यो उसको के उसको म्युजियम बनाएको छ नि अहिले।
ए ल thank you. दामी यार, नजिक गएर देखाउँछु है म। ए ल अब यहाँ त एकछिन बस्नु परिहाल्यो नि। कहाँ आयो कहाँ आयो कहाँ आयो भइदिरहेको क्या। यो रुट पछाडिबाट आउँदाखेरि अन्त्य कहाँ कहाँ कस्तो लाग्दो रहेछ कि। ओ my God, भत्केको एरियातिर आएछ यार। ओइ के गरेको होला है, टक टक गरेर ऐनामा छोएर ऐना घुमाइसक्यो यार, लुज बनाइसक्यो ऐना। कहाँ पुऱ्याउनु पर्ने हो यो ठ्याक्कै?
Sanepa star hospital.
Sanepa. यता त घरै घर त्यो सब डन्डीले अड्डाएको छ क्या, डरै लाग्दो छ क्या। टिफर आयो भने नि यो त भत्किन्छ हेर। हेर यस्तो जाम, यता लास्टै गन्जागोल क्या, रियल गन्जागोल चाहिँ यतै हो क्या।
त्यहाँ
ए मेरो यहाँ प्याक छ, लिन जानुपर्ने छ मान्छे। अघिको 120को अब हल्का यहाँ साइडमा राखेर बसिन्छ एकछिनको लागि भयो भने। धेरै कुदाएँ यार मैले, फेरि बस्नै दिएन त यार। के हो? हस्, ओहो केही प्रब्लम भएको हो? के खुट्टाहरू केही प्रब्लम भएको हो कि के हो? ए उयो त उकालोमा चढायो भने त। हस् thank you दाइ। कमन म्यान, लास्ट गाह्रो रहेछ नि त ब्रदरलाई। हस् भयो, हस्। 210 अफलाइन पनि हाने है त्यहाँदेखिबाट सीतापाले चोकसम्म। रातभरि गर्ने भन्ने सोचेको, 11 बजीसम्म त गरिन्छ हौ। अहिले 8 बजेछ। दुईजना जानुपर्ने हो?
आमा छोरा।
ए स्वयम्भू, स्वयम्भू जानुपर्ने? ल हुन्छ, बस्नु त, ट्राफिकले चाहिँ केही नगरोस्। लाग्दैन हो भने त्यही नै हुँ। ल है बिस्तारै झर्नु।
190 दिन्छ है। ल thank you है भाइ।
हस् thank you. ओए होए 60 रुपियाँ गोटा थियो, 190 दिँदा। ओ my God, lottery लाग्यो क्या हो। ल ठिक छ, ओम माने पेमे होम भनेको झ्याप्पै पो आइदियो त है। गोप्रोमा देख्छु देख्दैन कस्तो दामी देख्दै त हौ। त्यो स्वयम्भू चाहिँ दामी देखेँ म त, हल्का नजिक आएर खिच्नु पऱ्यो। म यस्तो टाउको पनि यहाँ पारेर खिच्दैछु, कस्तो दामी देखेको क्या। पठाएको पनि एयरपोर्टको आइदिएर, इन्ड्राइभको पनि एयरपोर्ट आयो। सुरुमा इन्ड्राइभको उठाएको, पछि पठाएको बस्दिएर। यहाँ फेरि मेरो 15% कमिसनमा झरिसक्यो। यताबाट लाग्दैन।
यो भाइले बाटो थाहा छैन राम्रो।
ल ल अँ गेटमा ल।
त्रिभुवन एयरपोर्टमा है गेटैमा झारिदिन्छु। गेटमै झारिदिन्छु।
ओ ल धन्यवाद। ल ल ठमेलको बस्दिएर अब चल्ने क्या हो। ओए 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 साइकल 96 उठाएको त 150 आएछ है। के हो सबजना ह्याप्पी ह्याप्पी मुडमा छ त आज त। के भएको? 5 भारी उठाइदिएँ मैले त फेरि यो पनि। ए म्याप त्यहीँको छ है नि। चाहिँ मैले रेकर्डै तोडिदिएँ जस्तो छ है। यसो हिसाब गर्दा त बोनस पनि धेरै पाएँ। अहिले फेरि इन्ड्राइभको लिएर अब बुढानीलकण्ठ साइडतिर जान्छु है त। ल गाइस 90 रुपियाँको राइड पनि भयो है। त्यो यार टाढा धेरै टाढा आएछ क्या, टोखा पुगेछ।
लागेको छ आधी घन्टा जस्तो होइन, आउँदै नआउने, आयो भने उल्टो रोडमा लैजाइस् कि भनेर।
अब चाहिँ घरतिर लागे, चट्ट लाएर ल्याप्याक्क लाएर सुत्दिने हो। भोलि बिहानबाट चाँडै उठ्दिने हो, चाँडै लाग्दैन भोलि चाहिँ। अब कति भएछ भनेर काउन्ट डाउन हान्नु पर्छ। Let's count the money, money, everything is money, money भनेर 1 2 3 4 5 1000 1 2 3 4 5 6 7 8 9 अनि 10। ओन्ली क्यास 2200 बनाएँ। बिहान 7 बजीदेखि 8 9 10 11 4 घन्टा अनि 10 भनेपछि त अनि 8 घन्टा त खटेँ है म नि। अहिले चाहिँ ल हिजोको रेकर्ड तोडेँ मैले भनेको कुरा पुरा गरेँ केटाकेटी हो गाइस गुइस। त चाक दुखेर यस्तो जिउ दुखेर यो हातहरू त होइन पुरा कस्तो त्यो बटार्दा बटार्दै हातहरू यस्तो दुखेको छ। फेरि यो बानी पनि छैन क्या मलाई त्यस्तो, बिस्तारै बानी बस्छ होला। चाक पनि रफ भएर निस्किरहेको थियो कि। टाटा बाई बाई गाइस, ल फेरि भेटौँला।